अगस्त्य उवाच। यसपछि अगस्त्य मुनीश्वरले श्री कार्तिक कुमारको अनुहार हेरेर बिन्ती गरियो। त्यस समयमा श्री कार्तिक कुमारबाट आज्ञा भयो। स्कन्द उवाच। यसपछि हे अगस्त्य मुनीश्वर, लाउने देशको प्रजाहरू कोटानकोटी पुरुष महिलाहरू नाना चित्र विचित्र लुगा लगाएर अनेक गहना लगाएर यी चन्द्रावतीको बाटोमा हेर्न जान्छु भनी महाजात्रा गरेर दौडी दौडी हिँड्यो। फेरि नवराज महाराजले आफ्नो स्त्री लिन जान लागि ध्वजा पताका सहित गरेर लक्ष लक्ष घोडा हात्तीलाई आवरण सजाएर माता गोमा सुखपाल उभ्याएर लाउनेवटी सुखपाल राखेर अगाडि अगाडि राखेर जात्रा गरेर अनेक वाद्य आदि पाठ गराएर अनेक देवता पूजा गराएर सिन्दुर जात्रा गरेर यी चन्द्रावती रानीभित्र ल्याएर यस देशमा महाजात्रा गरियो। यस बेला यस देशको प्रजा आफ्नो घरको झ्यालमा बसेर पाटी आदि मण्डप देव मन्दिर स्थानमा बसेर सिन्दुरले महामङ्गल जात्रा गरेर देशमा महाउत्साह गरेर महाआनन्दसँग ठाउँ स्थान बसेर बाजा बजाएर फेरि अनेक तरहको नाच गराएर यहाँ यस्तो तरहले सिन्दुर जात्रा गरेर बसे। यस बेला यो सिन्दुर जात्रा गरेको यो सिन्दुर उडेर गएको त्यसले श्री सूर्यको तेज समेत कोमल भयो। यस्तो भएर प्रजा लोकहरूले बत्ती बालेर राति भयो भनेर बसे। यसरी आइमाईहरूले सुत्ने समय भयो भनेर आँखामा गाजल लगाएर बसे। फेरि यस देशको बाजाको शब्द, घोडा हात्ती प्रजाको लोकको हर्षको शब्दले यस देशमा महाउत्साह हर्षको शब्द भयो। फेरि लाउने पुर देशमा चन्द्रावती रानी भित्र ल्याएको समयमा समस्त लोकको अति आनन्द भयो। यसरी देशमा जात्रा सकाएर नवराज महाराजा राजगृहमा भित्र पस्नुभयो र चन्द्रावतीले राजगृहमा प्रवेश गरेर आफ्नो स्वामी नवराजको चरण ढोगेर यसपछि लाउनेवती बहिनीलाई स्वस्ति भनेर आशीर्वाद दिएर यसबेला लाउनेवतीले दिदी चन्द्रावतीको दुवै चरणमा ढोगेर एक आपसमा कुशल वार्ता गरेर आफ्नो स्थानमा बसेर अनेक सभा गरेर कुरा गरेर बसे। यसपछि नवराज महाराजले अनेक पण्डितहरू मन्त्रीहरू आफ्नो अगाडि राखेर माता गोमा अगाडि राखेर चन्द्रावती लाउनेवती दुईजना दायाँ बायाँ राखेर आफ्नो मन अति हर्षमान गरेर आज्ञा भयो, हे चन्द्रावती, धेरै काल भयो मैले विचार गरेर डोली दिएर डोलहरू पठाएर अहिलेसम्म डोलहरू फर्केको छैन। कुरा कसो कसो भयो, फेरि तिम्रो समाचार यसो उसो भनेर छैन, किन यत्रो वर्षसम्म नआइबसे, फेरि डोलहरू त्यहाँ पुगेन कि यस कुरा कसो भयो, फेरि म राजा भएको तिमीले कसरी थाहा पाएन हे चन्द्रावती, फेरि म राजा भएको 5-6 वर्ष भयो, अहिलेसम्म तिमीले कसरी थाहा भएन? म भने राजगृहमा डुबेर तिमी बिर्सेर बसे। हे प्राणेश्वरी, फेरि के निम्ति के को लागि शाली नदीमा स्नान गरेर तपस्या गरेर बसेको, फेरि होइन यहाँसम्म आएर कसरी म राजा भएको थाहा भएन, कसैले यस देशको लोकले तिमीलाई भनेका छैन, के को कारणले यो शाली नदी समीप तपस्या गरेर बसेको हे प्राणेश्वरी चन्द्रावती, फेरि तिमी एकान्त आयो कि साथी नभइकन कसरी बस्यो, निर्भय गरेर कसरी बसे, कसले तिमीलाई लिएर आयो, यस कुरा समस्त विस्तारै सुनाउनु हे सुन्दरी। फेरि तिम्रो रूप जोवन पहिलाको जस्तो होइन, महातेजवत भएको छ, साक्षात् पूर्ण चन्द्रमा बसे जस्तै भएको छ। 16 वर्षको तर्निगो भएर 32 लक्षणले संयुक्त भएर साक्षात् लक्ष्मी बसे जस्तो विराजमान भएर बसे। हे महापरम सुन्दरी देवकन्या बसे जस्तै छ, जाज्वल्यमान तेज भइरहेको छ, साक्षात् रति समान। यस्तो तेज कुन देवताले दिए? तिमीले कुन तपस्या गरेर पाए? यी सबै समस्त विस्तार गरेर मलाई सुनाउनु पर्यो। हे चन्द्रावती, त्यो पहिलाको कालमा भने हामी अति दुःख पाएर बसे। अब मेरो आमाको प्रसादले, श्री श्री स्वस्थानी परमेश्वरको कृपाले, श्री हरिहरको प्रसादले यो लाउने देशको राजा भइसके। हे चन्द्रावती, धन्य धन्य हामीहरूको भाग्य, मनुष्य जन्म लिएर कृतार्थ भयो। हे सुन्दरी, अब तिम्रो वार्ता समस्त सुनाउनु। यस्तो आफ्नो स्वामी नवराजको आज्ञा सुनेर यहाँ चन्द्रावतीले आफ्नो सबै वार्ता इनाप गरियो। हे स्वामी महाराज राज्येश्वरा, मेरो वार्ता आरम्भ गर्न लागे। पहिला तपाईले डोलहरू पठाएर मलाई बोलाउनु पठाइयो। यस बेला डोलहरूले तपाई राजा भयो लाउने देशको राजा। यस बेला डोलहरूले तपाई राजा भयो लाउने देशको राजा मलाई सुनाइयो। फेरि मैले भने, यी खबर सुनेर मेरो मनमा अति हर्षमान गरेर नातेदार माता पितालाई सुनाए। यी समाचार सुनेर मेरो माता पिता अति खुसी भएर हताश हताशले मलाई असल असल वस्त्र लगाउन लगाएर गहना लगाउन लगाएर मलाई तुरन्त बिदा दिएर पठाइयो। म डोलीमा बसेर माता पितासँग बिदा लिएर महा आनन्द गरेर आएँ। हे स्वामी, यस बेला महादुर्गा वनमा पुगेर डोलहरूले यस ठाउँमा रोक्यो र हे स्वामी, फेरि त्यस दिन माघ शुक्लको पूर्णिमा भएर बसे। फेरि यस ठाउँमा स्वर्गबाट अप्सराहरू आएर श्री श्री स्वस्थानी परमेश्वरको धर्मव्रत गरेर बसे। यस बेला डोलहरूले मलाई डोली कपडाले छोपेर यस ठाउँमा डोलेहरूले हेर्न जान्छु भनेर गयो। हे महाराज, यसपछि डोलेहरू श्री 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 स्वस्थानी परमेश्वरको कथा सुनेर प्रसाद फूल लिएर म बसेको स्थानमा आए। हे प्रभु, यस बेला डोलेहरूले मलाई मेरो अगाडि भने, हे महारानी, तपाईँ अपमानित हुनु हुँदैन। हामीहरू अलि विलम्ब भयो हो, हामीहरूलाई थाहा नभएको, कहिले कतै नसुनेको यी माजुहरूलाई हामीहरूले सोधे। यस्तो हाम्रो वचन सुनेर अप्सराहरूले भने, हे महापुरुषहरू, हामीहरू स्वर्गलोकको अप्सराहरू हो। फेरि आजको दिन माघ शुक्लको पूर्णिमा भएर श्री श्री स्वस्थानी परमेश्वरको धर्मव्रत गरेर बसेको भनी हामीहरूलाई भने। यसरी अप्सराहरूको आज्ञा सुनेर हामीहरूले यो धर्मव्रत हामीहरूले गर्न हुन्छ भनी सोधे। यस समयमा हुन्छ भनी भन्यो। हामीहरूले श्री श्री स्वस्थानी परमेश्वरको कथा अलि सुनेर बसे। फेरि तपाईँको लागि यो चित्त प्रसाद फुल लिएर आए भनेर डराई डराई म कहाँ आएर मलाई भने। हे स्वामी, यस बेला मैले अत्यन्त क्रोध गरेर अहङ्कारले छोपी त्यस फुल झ्वाम्म कोसेर लिएर टुक्रा टुक्रा गरेर हुइक्याएर फ्याँकेर पठाएँ। फेरि अनेक प्रकारले देवतालाई निन्दा गरेँ, गाली गरेँ, डोलेहरूलाई नाना प्रकारले गाली गरेँ। यस बेला डोलेहरूले अति डराई डराई केही नबोलिकन मलाई बोकेर ल्यायो। यसपछि मलाई बोकेर साली नदीमा पुग्यो। यो समयमा तत्काल उज्यालो भएको श्री सूर्य देवता अँध्यारो भएर गयो। तत्काल कालो बादल छायो। महाशब्दले बिजुली चम्किएर मुसलधारा प्रमाण जल वृष्टि भएर पानी पर्यो। यस बेला हामीहरू सबै त्यस नदीको बीचमा पुगेर बसे। त्यस बेला त्यस डोली प्वाल परेर यो नदीको बीचमा म खस्यो। त्यस बेला म कसो कसो भयो मैले थाहा पाएन। हे प्रभु महाराज, यी डोलेहरूको बारे यहाँसम्म थाहा छ। यसपछि डोलेहरू मरेछ कि बाँचेछ मलाई थाहा चाहिँ भएन। हे प्रभु महाराज राजेन्द्र, यसपछि मलाई यो नदीको तीरमा अड्काएर राखिन् र यस समयमा मलाई यस्तो उस्तो भएको थाहा छैन। मेरो हात खुट्टा कान सबै कुष्ठले छोयो, छुट्टा भएर आयो। फेरि केही समय अजागतन भएर जाने र फेरि तत्काल जागतन भएर आउने। हे प्रभु महाराज, मेरो शरीर सबै कुहिएर खुट्टा हात सबै ठुट्टा भएर गए। यस्तो भएर यो पापको सागरमा ताकाल अर्कोले नर्क भोग गरेर बसेँ। हे स्वामी, मैले यस्तो कष्ट खाएर महा दुःख पाएर बसेँ, भोकै बसेँ। यसरी 4-5 वर्षसम्म यसरी काल बिताएर बसेँ। फेरि मैले आफ्नो आमा बुबा बिर्सेँ, तपाईँ बिर्सेर बसेँ। फेरि नातादार हालनाला बिर्सेर बसेँ। इष्ट मित्र यिनीहरू बिर्सेर बसेँ। फेरि हे स्वामी, मलाई कसैले सोध्ने सुदान्त कोही छैन, कसैले मलाई विचार अलि गर्ने पनि छैन। हे प्रभु महाराज, यस्तो प्रकारले महादुःख पाएर महाअर्घोले नर्कमा बसेँ। हे प्रभु स्वामी महाराज, यसरी बसेर 4-5 वर्ष भएपछि एक दिन ब्राह्मण दुईजना भोजन जाने भनेर म बसेको बाटोबाट पुग्न आए। यस बेला मैले भने, हे ब्राह्मण, तपाईँहरू कहाँ जान लाग्नुभयो? फेरि मैले भने, भोजन जान लागेको भए मलाई अन्न मागेर ल्याउनु पर्यो भनेर पठाएँ। हे महाराज, यसरी यी ब्राह्मण भोजन सकाएर मलाई टपरी एउटामा भात अलि राखेर ल्याए म बसेको स्थानमा फर्केर आउनुभयो। यस बेलामा मैले हताश हताशमा उठेर यी ब्राह्मणहरूको अगाडि भने, हे ब्राह्मण सज्जनहरू, मैले भनेर पठाएको अन्न मलाई मागेर ल्याउनु भयो भनेर मैले भने। यो वचन सुनेर यी ब्राह्मण दुईजनाले पोको पारेर राखेको चामल हुथ्याएर पठाएर भने, हे पापिनी, त्यस अन्न तिमीले मुख अलि भए पनि धोएर खाऊ। फेरि तिमीले यसरी सदाकाल दुःख पाएर बस्ने कि तिमीले श्री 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 स्वस्थानी परमेश्वरीको सुमरणा गर्न मन लागेन र यी परम ब्रह्माको ध्यान गर्नु, यस समयमा तिमी उद्धार हुने भनेर यस्तो मलाई उपदेश दिएर यी ब्राह्मण दुईजना आफ्नो देश फर्केर जानुभयो। हे प्रभु महाराज, यसरी मैले यी ब्राह्मणको आज्ञा सुनेर अलि भए पनि मुख धुन्छु भनेर त्यस नदीमा तल गएर त्यस नदीमा मैले छुन्छ भनेर त्यस समयमा यो शालिनी भन्ने नामको नदी मैले छुन्छ भनेर डराएर सुकेर गयो। मैले यस्तो हेरेर अति विलाप गरेर यो नदीबाट माथि आएर मुख नधोई यो भात खान लाएँ। यस बेलामा पृथ्वीबाट हिराको हात एउटा माथि ल्याएर यो भात भुइँमा पर्ने गरी पल्टाइदिए। फेरि यो भात भस्म भएर गए। यस्तो भएको देखेर आँखाबाट आँसु झारेर अब के गरौँ, यो भस्म भए पनि चाट्छु भनेर मनमा लिएर बसेँ। फेरि मलाई भने, अति भोक लागेको कारणले यो भस्म भए पनि खान लागेको समयमा ठुलो हावा आएर यो भस्म सबै उडाएर लगे। फेरि मैले यस्तो भएको हेरेर मैले के भयो भनेर सम्झन सकेन। अचैतन्य भई यो पृथ्वीमा लडेर लडीबुडी खेलेर अनेक प्रकारले विलाप गरेर बसेँ। हे स्वामी महाराज, यी ईश्वरलाई हेला गरेको कारणले यस्तो प्रकारले महा दुःख पाएर बसेँ। हे स्वामी भुवनेश्वर, यस्तो प्रकारले ताकाल पाप भोग गरेर नर्क भोग गरेर बसेँ। हे महाराज, यसपछि म उद्धार भएको कुरा बिन्ती गर्छु, सुन्नुहोस्। यसरी एक दिन पौष शुक्लको पूर्णिमा भएर यो दिनमा स्वर्गका अप्सराहरू यो शाली नदीमा तल आएर स्नान गरेर बसेको हो। अप्सराहरू देखेर मैले यिनीहरूको चार हात पाउ टेकेर अप्सरा बसेको ठाउँमा गएर भने, हे देवीहरू, म पापिनी देखेर दया करुणा गर्नुहोस्। म 8-10 दिन भयो खान नपाएको भोकै छु, फेरि अन्न अलि भए पनि दिनुहोस् भनेर मैले मागेँ। यस बेला अप्सरा लोकले मेरो कुरा सुनेर अति करुणा भएर मेरो अगाडि भने, हे पापिनी, सदाकाल तिमी त्यस्तै दुःख कष्ट खाएर पापिनी भन्न लगाएर बस्ने कि तिमीले श्री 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 स्वस्थानी परमेश्वरीको महा उत्तम धर्म व्रत गर भनेर मेरो अगाडि भने। यस बेला मैले भने, हे अप्सरा बजे, म यस्तो पापिनीले के वस्तुले धर्म गर्ने, फेरि यसको विधि कस्तो कस्तो हो? यी श्री श्री स्वस्थानी परमेश्वरीको पूजा विधि कस्तो कस्तो बनाउनु पर्यो, मैले कसो गरे उहाँ ईश्वर सन्तुष्ट हुन्छ, के के सामग्री बनाउनु पर्यो, यस समस्त मलाई भन्नु पर्यो भनेर मैले बिन्ती गरेँ। हे महाराज, यस बेला अप्सराहरूले मलाई उपदेश दिए, हे पापिनी, तिमीले एकचित्त गरेर एक भक्तिले सुन। पौष शुक्लको पूर्णिमास दिनदेखि यो धर्म व्रत गरेर यस दिनदेखि दिनको 3 पल्ट स्नान गरेर मध्याह्न समयमा श्री महारुद्र पूजा गर्ने, एक महिनासम्म नतुटाइकन श्री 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 स्वस्थानी परमेश्वरको कथा भन्ने। यसरी एक महिना पूर्ण भएपछि माघ शुक्लको पूर्णिमाको दिन यस धर्मव्रत गर्नलाई 108 गोटा अक्षता रोटी बनाउने, 108 गोटा यज्ञसूत्र बनाउने, 108 गोटा अक्षता बनाउने, 108 गोटा पान बनाउने, 108 गोटा सुपारी बनाउने, श्रीखण्ड रक्तचन्दन कस्तुरी कर्पूर पुष्प चामल मुखसुरी बनाउने, धूप दीप नैवेद्य आफूले सके जति पदार्थ बनाएर वस्त्र दक्षिणा भेटी आदि बनाएर श्री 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 स्वस्थानी परमेश्वर स्थापना गरेर पूजा गर्ने। यति सकाएर प्रसाद निकालेर रातभर जागरण बस्ने र यस्तो गरियो भने मात्र तिमी उद्धार हुन्छ। यस्तो मलाई उपदेश दिएर अप्सराहरू स्वर्गमाथि जानुभयो। हे प्रभु महाराज, यस दिन पौष शुक्लको पूर्णिमा भएर बसे। यस दिनदेखि मैले यो साली नदीमा दिनको 3 पल्ट नुहाएर मध्याह्न समयमा श्री महादेव पूजा गरेर एक मास सम्म मैले यसरी सेवा गरेँ। महाशुचि भएर उपदेश अनुसार सेवा गरेर बसेँ। फेरि यस दिनदेखि मेरो शरीर राम्रो भएर आएर भुखा भोजन गर्ने भएर आए। हे महाराज, यसरी माघ शुक्लको पूर्णिमा मास आएर फेरि यो दिनमा स्वर्गबाट अप्सराहरू यस ठाउँमा तल आएर श्री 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 स्वस्थानी परमेश्वरको धर्मव्रत गर्नलाई आइराखेको देखेर यस बेला यिनीहरू बसिरहेको ठाउँमा गएर मैले भने, हे बजेहरू, तपाईहरूको आज्ञा जस्तै पौष शुक्लको पूर्णिमाका दिनदेखि एक मास नतुराइकन दिनको 3 पल्ट स्नान गरेर श्री जगदीश्वर श्री महादेव पूजा गरेर बसे। एक मास पुरा भयो। अब आज माघ शुक्लको पूर्णिमास भयो। मैले के वस्तुकोले धर्मव्रत गरौँ भनेर मैले सोधेँ। यस बेला अप्सराहरूले मेरो अगाडि भन्यो, हे सुन्दरी, त्यस साली नदीको बालुवा र पानी दुईटाले समस्त सामग्री बनाएर धर्मव्रत गर भनेर मेरो अगाडि भन्यो। हे स्वामी महाराज, यस बेला मैले अप्सराहरूले भने जस्तै बालुवा र पानी दुई चिजबाट समस्त सामग्री बनाए। यस बेला यी समस्त सामग्री सिद्ध भएछ। फेरि मेरो शरीर दिव्य देह भएर आए। हे स्वामी महाराज, यसरी मैले यी सामग्रीले अप्सराहरूसँग श्री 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 स्वस्थानी परमेश्वरको धर्मव्रत गरेँ। धर्मव्रत सकाएर अर्घ दिएर स्तोत्र पाठ गरेर कथा आदि भनेर फूल निकालेर बसेँ। यी अप्सराहरू स्वर्गमाथि गए। हे प्रभु महाराज, यसपछि म मात्र पाटीमा बसेर रातभर परमेश्वरको जप ध्यान गरेर बसेँ। यसरी प्राप्तकाल भएर अक्षता रोटी 8 गोटा, यज्ञसूत्र 8 गोटा, पान 8 गोटा, सुपारी 8 गोटा, अक्षता 8 गोटा, बेली पुष्प सगुन सहित बनाएर महावेगले बगिरहेको साली नदीमा बगाएर पठाएँ। यस बेला मैले नित्य कर्म सकाएर श्री महादेव पूजा गरेर 100 गोटा अक्षता रोटी पालन गरेर बसेको समयमा तपाईँले मलाई बोलाउनु पठाउनु भयो। यसरी मेरो मनमा धन्य धन्य ईश्वर, हिजोको दिनमा तपाईँको धर्मव्रत गरेँ, आजको दिन मेरो स्वामीका समाचार सुन्न पायो भनेर मन अति हर्षमान गरेर बसेँ। त्यस बेला लाउने देशका प्रजा लोकले सुखपाल आदि लिएर तपाईँको आज्ञा भनेर मलाई बोलाउनु आए। हे प्रभु महाराज, यी श्री श्री स्वस्थानी परमेश्वरीको कृपाले तपाईँसँग बस्न पाएँ। धन्य धन्य मेरो भाग्य र श्री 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 स्वस्थानी परमेश्वरी यस्तो ईश्वरीलाई कोटि कोटि नमस्कार। हे स्वामी कपिल भन्ने ब्राह्मणको उपदेशले अप्सराहरूको दयाले श्री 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 स्वस्थानी परमेश्वरीको कृपाले म यस्तो दिव्य देह भई तपाईँसँग भेट गराइदियो। धन्य धन्य ईश्वर। हे प्रभु, फेरि यस संसारमा श्री श्री स्वस्थानी बाहेक अरू छैन, फेरि परम ब्रह्मा बाहेक अरू देवता होइन भनेर देवको देव यिनी, फेरि धर्मको धर्म यिनी, कालको काल यिनी, जोगहरूको जोगबाट फेला पार्न नसक्ने यिनी, 33 कोटी देवताले मानेर पूजा गरेका यिनी, यस्तो विश्व संसार उद्धार गरेर समस्त लोकको आत्मा पुरुष भएर पाप पुण्यको साक्षी भएर भक्तजन उद्धार गरेर बसेका यस्तो ईश्वरको चरणादि बिन्दु चरण कमलमा कोटि कोटि नमस्कार। हे प्रभु महाराज राज्येश्वर, यी ईश्वरको कृपाले म उद्धार भयो। तपाईको चरणारविन्दु दर्शन गर्न आएँ। हे स्वामी, मैले दुःख कष्ट खाएर बसेको र यी कुरा सुनाइसकेँ। म उद्धार भएको कुरा सबै कुरा समस्त तपाईलाई सुनाइसकेँ। हे स्वामी महाराजेश्वर, अब तपाईँ यो लावण्यपुर देशको राजा भएको समस्त कुरा मलाई आज्ञा हुनु पर्यो। अब तपाईँ यो लावण्यपुर देशको राजा भएको समस्त कुरा मलाई आज्ञा हुनु पर्यो। फेरि के तपस्याले, के धर्म व्रतले तपाईले यस्तो राज्य लक्ष्मी पाउनुभयो? कारण के प्रभु स्वामी महाराज राजेन्द्र, यस समस्त विस्तार गरेर आज्ञा होस्। चन्द्रावतीले बिन्ती गरियो। यी चन्द्रावतीको बिन्ती भाका सुनेर यस बेला श्री नवराज महाराजा मन्त्रीहरू पञ्च प्रमाण गोमा चन्द्रावती लावण्यवती सबैले दुःख सुख कुरा सुनेर सबैले धन्य धन्य चन्द्रावती भनेर नवराज महाराजा गोमा लावण्यवती सबैले अति करुणा भएर सबैले धन्य धन्य चन्द्रावती भनेर नवराज महाराजा गोमा लावण्यवती मन्त्री पञ्च प्रमाण प्रभृति प्रजा सबैले अनेक गुण वर्णन गरेर नाना प्रकारले कुरा गरेर बसे पनि श्री कार्तिक कुमारले अगस्त्य मुनीश्वरको अगाडि आज्ञा हुनुभएको कति कुरा यी सबै सुट शौनकादिए 88,000 ऋषि मुनीश्वरहरूलाई सुनाएको कति कुरा। इति श्री स्कन्द पुराणे माघ माहात्म्ये केदारखण्डे अगस्त्य कुमार संवाद कथा चन्द्रावती गुण वर्णन कथा 45औं अध्याय।